यहाँ आएर के राम हेर्न आएको त?
पैसा नि मैले खर्च गर्ने।
केमा पैसा खर्च गर्ने?
यो टनेल बनाउन क्या।
घमासान युद्ध हुन्छ यहाँ, युद्ध। चाँडै आउनु पर्छ कि पर्दैन?
हजुर दर्शन नमस्कार, के छ सबैजना सन्चै हुनुहुन्छ होला? म सुस्मिता घर्ती मगर पनि एकदमै सन्चै छु, आरामै छु भगवानको कृपाले। अनि मलाई देख्न सक्नुहुन्छ, म चाहिँ हाम्रो खेततिर उपस्थित भइसकेको छु साथीहरू। हिजो अस्तिको भिडियो हेर्नुभयो भने हजुरहरूलाई थाहा छँदैछ, हाम्रो चाहिँ यहाँ नयाँ टनेल बनिसकेको छ। बाबुहरूले चाहिँ नयाँ टनेल बनाइसकेका छन्, सहयोग गरेका छन् हामीलाई है। नयाँ टनेल बनिसकेपछि अब त्यहाँभित्र त गोडमेल गर्नु पर्यो, खन्न पर्यो, सबै झार उखाल्न पर्यो, मेलो चाहिँ ट्याक्र्याक्क राम्रो बनाउनु पर्यो बेर्ना सार्नलाई होइन साथीहरू। त्यही सोही कारणले गर्दाखेरि चाहिँ म यहाँ उपस्थित भइसकेको छु। बेलुका पखतिर हो साथीहरू। दिनभरि यति चर्को घाम लाग्यो, यति चर्को घाम लाग्यो, घाममा त काम गर्न त मरे सकिँदै सकिएन साथीहरू। त्यसले गर्दाखेरि म घाम चाहिँ ओछ्याल परिसकेपछि शीतल शीतलो भइसकेपछि आएको छु। यहाँ आउनै हुन्न फेरि साथीहरू, के केले टोक्छ के केले टोक्छ, कनाउनु पर्छ साथीहरू। स्वर नपाइकन नि कनाइन्छ, किन भन्दाखेरि त्यहाँ पुरै डाँठले टोकेर कफ त बनाउँछ साथीहरू। त्यसपछिबाट आज चाहिँ म पूर्ण ऊर्जा र स्फूर्तिका साथ चाहिँ काममा उपस्थित भइसकेको छु, दिनभरि रेस्टको कारणले गर्दाखेरिको साथीहरू। अनि आइसकेपछि चाहिँ यो सेफ्टी चिजहरू पनि लाउनु पर्ने हुन्छ। यो पन्जा सन्जा लाउने भने के हुन्छ भन्दाखेरि हातहरू फुट्दैन, ट्याक्क टुक्क काम गर्न सजिलो हुन्छ नि त साथीहरू। अनि त्यसैको तयारी गर्दैछु साथीहरू। ट्याक्क लाएर फेरि सबभन्दा पहिला यो मिजोत्रो पार्नुपर्ने हुन्छ, किन भन्दा मेरो तालुमा जात्रे कपाल पनि छैन, फेरि माटोहरू बस्छ, कमजोर कपालमा फेरि अलि स्याहार बढी गर्नुपर्छ क्या साथीहरू। अनि मिजोत्रो सिजोत्रो पारिसकेपछि ट्याक्क पन्जाहरू लगाइसकेपछि चाहिँ आज म काममा लाग्नेछु साथीहरू। कामहरू धेरै छ, काम मेरो टनेलभित्र, नयाँ टनेलभित्र कति काम छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म ट्याक्क देखाउँछु। ल आउनुहोस्, मिलेर काम गर्नुपर्ने हुन्छ है साथीहरू। सुरुवात गर्दैछु मैले यो झारहरू जिलाउने कामबाट साथीहरू। यो फेरि कस्तो भयो भन्दाखेरि हिजो बाबुहरूले एकछिन समय रहिसकेपछि भाउजू मैले एकछिन हामीले खनिदिन्छौँ भाउजू एकछिन, हजुरलाई पनि यत्रो मेलो खन्न धौ होला र यत्रो सानो टनेल होइन, हजुरको अहिले नयाँ टनेल ठुलो छ भनेर बाबुहरूले खन्दै थिए। यो किरा देखाउँदैछु साथीहरू। यो किरा फेरि कुन्नी के किरा, फौजी किरा हो के किरा हो, माटो मुनि बस्ने पुरै चिजहरू खाइदिने गर्छ क्या, त्यही भएर त्यसलाई चाहिँ मार्नुपर्ने हुन्छ। त्यहाँबाट भनेको थिएँ बाबुहरूले खनिदिन्छौँ त नि भनिसकेपछि हुन्छ त नि बाबु खनाउ त नि भनेर त्यहाँबाट अलिकति मैले पनि खनेको थिएँ। यो खनिसकेपछि जिलाको झार हो साथीहरू। यो झारलाई चाहिँ बाहिरपट्टि व्यवस्थित गरेर राख्ने हो भने पछि फेरि त्यही कुच त्यहाँबाट मल हुन्छ क्या साथीहरू। त्यहाँबाट त्यही काम गर्दैछु साथीहरू। सबभन्दा सुरुमा बढी साथीहरू हजुरको सानो टनेल कहाँ हो त नि भाउजू, हजुरको त ठुलो टनेल हो नि, पहिलाको जस्तो अहिले त यो त हाइटेक टनेल हो, यसमा त धेरै मेलो छ नि भाइ, एक्लै खन्न त धौ हुन्छ नि भनेर बडा बाबुहरूले भनेर त्यहाँबाट यति मेलो खनिदिएका हुन् साथीहरू। हिजो बेलुका बिचमा मल पनि थुपारिदिएछन् मास्तिरबाट मल ल्याएर मेरो देवर बाबुहरू भतिजोहरू छन् क्या, यसरी सहयोग गर्ने। त्यहाँबाट फेरि अनि फटाफट फटाफट यो माटो के अरे के भन्छ अरे यो झार जिलाम्टा चाहिँ बाहिर लगेर फाल्नुपर्ने हुन्छ साथीहरू। यति पनि गर्न त गाह्रै छ साथीहरू, कृषि गर्न गाह्रै छ। यति दुःख मेहनत गरेर सोही अनुसारको उत्पादन भए त अझ कति जाति हुन्थ्यो साथीहरू। कोही बेला हावा, कोही बेला हुरी, कोही बेला रोग, कोही बेला व्याधि, यस्तै हुन्छ। कृषि गर्ने मान्छेलाई चाहिँ गाह्रो चाहिँ गाह्रो छ साथीहरू। अनि त्यति बनाइसकेपछि चाहिँ यो अब मल छरेर मेलो ट्याक्कै लाएर बेर्ना लगाउनको लागि रेडी गराउनको लागि मलहरू छितर्दैछु साथीहरू। मलहरू चाहिँ अलि बाक्लै लाउनु पर्ने हुन्छ साथीहरू यो टनेलभित्र, किन भन्दा जे गर्छ मलले गर्छ साथीहरू, मल बिना केही पनि हुन्न साथीहरू। त्यसले गर्दाखेरि मैले कति मेहनत गरेर कहाँ कहाँबाट चाहिँ बटुलेर यो मल ल्याएको छु भन्ने कुरा चाहिँ मलाई मात्र थाहा छ, किन भन्दा मैले वस्तुभाउ पालेको छैन। वस्तुभाउ नपालिसकेपछि मल त किन्नु पर्यो साथीहरू। यो चाहिँ भरत अङ्कलकोबाट ल्याएको मल हो। भरत अङ्कल हुनुहुन्थ्यो र वस्तुभाउ धेरै थियो, भरत अङ्कलको मोलसोल बनाउनुहुन्थ्यो र मैले ट्याक्क किनेर ल्याउन सजिलो भएको थियो। वस्तुभाउ पाल्ने मान्छे थियो र किन्न पनि सजिलो भएको थियो मल साथीहरू। अब त भरत अङ्कल पनि बसाइसराई गरेर जानुभयो, अब मल पनि कहाँ ल्याउने, मलाई पिर परिसकेको छ साथीहरू। त्यहाँबाट फेरि यो के भन्छ अरे यो टनेलको वरिपरि फेरि यो पानी बग्ने ठाउँ बनाउनु पर्ने हुन्छ क्या साथीहरू, भित्रभित्र खनेर पनि हुन्न।
औँका वरदेखि परसम्म तार बान्ने।
होइन, यस्तो राम्रो छ, यस्तो कस्तो छ?
यो त अलि तल तलै छ जाली त।
माथि माथि भएको छैन, छिर्ने नै छ।
अलि तल तल खनमको बुढाबुढीले अब मैले यत्रो मल हालेँ, मेलो बनाएँ, ट्याकटुको पारिहालौँ त ल। यहाँ आएर के राम हेर्न आएको त?
गाली खान्छु भनेर यसो किन आएको।
गाली खान्छु भनेर होइन कि, यति गराऊँ कि मैले लाउँछु कि एक्लै बेर्ना बरु।
यत्रो खन्न त म त मरिन्छ सक्दिनँ।
ल यत्रो यत्रो मैले पुरै मेलो बनाएर मल हालेर त्यत्रो झार छाँटेर कति काम गरिसकेँ, कस्ता कुरा होला। आउनु आउनु खनौँ के दुइटाले।
कहाँ छ कोदालो फेरि?
उहाँ एक्लै त धौ हुन्छ नि भाइ, यत्रो काम गर्न त, यत्रो टनेलमा त
जिन्दगीमा कोदालो साँचेको छैन मैले।
साँच्न परेन त नि अब।
पहिलो पटक साँचेको।
कृषिमा उ गरिसकेपछि, यत्रो टनल बनाइसकेपछि।
यो त मैले त त्यो मलाई बनाइदिएको नि, मैले खर्च गर्ने पैसा नि मैले खर्च गर्ने।
हँ, केमा पैसा खर्च गर्ने?
यो टनेल बनाउन क्या यस्तो खर्च गरी गरी काम गर्छ कसैले?
खर्च गरेर फेरि यहाँ त कहाँ बन्छ त नि, खर्च गरेर बनाएर त्यहाँबाट काम गर्ने होला अरे।
आफैले खर्च गर्ने, आफैले काममा दलाउने, आफै दलिने।
अब के गर्ने त नि, अब बुढी छिम पैसा छैन, लगानी गरिदिन परेन त नि। त्यता मेलो बनाएको छेउतिरको नझिक्नु, त्यही मल पुर्ने मात्रै हो क्या, यसो उसो गरेर। अनि झार छ भने झार जिलाउने। एक्लै काम गर्दा आत्तिसकेको थिएँ साथीहरू। अब हुन्छ बुढाबुढीको घमासान लडाइँ, घमासान युद्ध हुन्छ यहाँ। युद्ध के को युद्ध हुन्छ भन्दा कामको प्रतिस्पर्धात्मक काम हुन्छ साथीहरू। हेर्दै जानु होला है। चाँडै आम्ला बुढाबुढी चाँडै गरेर आम्ला भन्दाखेरि त 6 बजे आउने हो अरे क्या कुरा।
8 बजी ड्युटी सकिन्छ अनि कहाँबाट 4 बजी आउनु,
5 बजे ड्युटी सकिन्छ, अरू बेला त 10 बजे गएर 11 बजे आउनुहुन्छ है त।
24 आवर हुन्छ त ड्युटी।
मलाई नि रनक्क रिस उठ्यो त्यहाँ त, अनि रनक्क रिस उठेपछि म नि फनक्कै फन्केर आएँ साथीहरू। एउटो चित्त बुझ्ने कुरा त गर्दै नगर्ने क्या, एकतिर एकतिर बाङ्गे बाङ्गे कुरा गर्ने। म भने अब यस्तो यस्तो नगराउनु के, यस्तो डाँडा नगराउनु के, यस्तो सम्म गराउनु पर्छ के। हजुरहरूको हस्बेन्डजीहरूले त भनेको ट्याक्क मान्नुहुन्छ होला नि होइन? हाम्रो हस्बेन्डजी त के हो त नि यस्तो मालिक त एकातिर कुरा गर्दा एकातिर जाने। अनि दिउँसो आएर काम गर्नु लाग्थ्यो यस्तो घाममा भो, अहिले बेलुका आएर काम गरौँला भो भनेर मलाई फलाक फुफ्लुक पारेर लगेर त पछि 4 बजीतिर जाम बुढा घाम ओछा भन्छु भन्दाखेरि त के के भन्ने के रे, सबै गर्नु मैले कहाँ भ्याउँछु गरिसकेपछि गरिसकेपछि साथीहरू म फनक्क फन्केर आइथिएँ, फेरि आउनुभएछ सोध्न जाति भयो का होइन। सम्म गराउने बुढा सम्म, डाँडो गराउनु हुन्न, कहिले पनि कोदालो नखसर्ने मान्छेले अब कोदालो खन्ने। अनि त्यही भएर एक्सर्साइज गर्नु पर्दैन कि यति काम गरेपछि बेलुका बेलुका बुढाबुढी 4 देखि 5 बजीसम्म आउने काम गर्ने गरौँ। यति भएपछि एक्सर्साइज नि गर्नु पर्दैन, खाना नि पच्छ, उत्पादन नि हुन्छ। हो त दिमाग लाउनु भयो हजुरले, लाउनु भयो त हुन पनि हो त के अरे होइन साथीहरू। मेलो कमलो बनाए पो बल्ल हुन्छ के अरे सबै चिज। खुर्सानी त्यसै खाइएको त नि लगातार 2 वर्ष, फेरि फलिसक्यो लर र बर उपल्लो टनेलमा यस्तै गराइकन खने थियो र त भयो के अरे। यसले फेरि हजुरलाई घाटा हुन्न के अरे, एक्सर्साइज पनि हुन्छ, उत्पादन पनि हुन्छ। माटोसँग मन नजिक भइसकेपछि मान्छेलाई एउटा प्राकृतिक उपचार पनि हुन्छ क्या, किन भन्दा मान्छे मरेर माटोमै मिल्ने हो होइन त साथीहरू। लेक्चर कस्तो लाग्यो हजुरहरूलाई? हो के, माटोसँग एकछिन एकछिन खेल्नुपर्छ साथीहरू, दिनको 1-2 घन्टा माटोसँग खेल्नुहोस्, कति रोग त हजुरहरूको निको भएर जान्छ। ओ बजारको त प्रदूषित माटो त विषादी हालेको माटोसित होइन खेल्ने, यस्तै अर्ग्यानिक विषादी नहालेको माटोसित खेल्नुपर्छ नि फेरि। ल देख्न सक्नुहुन्छ साथीहरू, टनलको यति भाग चाहिँ हामी लौनी स्वास्नी नभन्नुहोस् भन्नुहुन्छ क्या होइन, हामी बुढाबुढीले, मेरो लौनी र मैले का, हामी बुढाबुढीले यहाँ खनेर भ्यायौँ।
अब ल्याउन जानु पर्यो बेर्ना। बेर्ना चाहिँ यहीँ मासतिर टनेलमा रहेको छ। अनि ल्याएर टक्क मल हाल्दै के के गरेर लाउँछन् त्यो हेर्नु होला त्यो साथी। खुर्सानी चाहिँ साथीहरू यति राम्रो तरिकाले फल्दै थियो, यति राम्रो तरिकाले फुल्दै थियो, यति राम्रो फल्दै थियो साथीहरू। एउटा समस्या भइदियो, हेर्नु त यसरी खाछ के किराले हो यसरी। ए यसपालि त हेर्नु त खुर्सानीको दानाले लाग्नै देखेन। हेर्नु त यहाँ अर्को पनि यसरी टङ्ग दुलो पार्दै खाँदै गरेर साथीहरू। ओ यति हैरान पारेको छैन के गर्ने होला यो किरालाई। यहाँ हेर्नु न कति खसेछ है, यसरी पुरै खसेको छ। म त आत्तिया छु साथीहरू। हेर्नु न खुर्सानीको ला कति टोकिस है। दाना भन्ने हो भने यति राम्रो लागेको छ, खुर्सानीको दाना भन्ने हो भने यति राम्रो लागेको छ है, देख्न सक्नुहुनेछ। यिनी बुट्टाहरू भने फल्दैछ फुल्दैछ, यसरी फल्दैछ फुल्दैछ साथीहरू। यस्तो राम्रो फुलेको छ, बट्टीलाई लागेको छ खुर्सानी। तर दुःखको कुरो साथीहरू के भन्दाखेरि दाना लगाएको खुर्सानीमा चाहिँ के जातले यसरी दुलो पार्दो रहेछ। म दङ खाछु साथीहरू, म दङ खाछु। देख्न सक्नुहुन्छ साथीहरू, यी यसरी यसरी चाहिँ खुर्सानी झरेर पहिले बेर्नाहरू चाहिँ यसरी उम्रिरहेको छ साथीहरू। हामीले झार फाल्दा यिनी बेर्ना चाहिँ पुरै जोगाएर राखेको, जमाएको बेर्ना त्यति राम्रो नहुनाले हामीले चाहिँ
त्यो त राम्रो त्यो जमाएको लानु, जमाएको लानु।
यो के गर्नु त यहीँ छोडिदिने,
यहीँ जहाँ जहाँ पुग्दैन त्यहीँ त्यहीँ लानु।
यति बाक्लो छ अनि यो त झिक्न पर्यो के रे,
त्यो झिकाउँला पछि, यहाँ हेर्दै लाउँदा गर्ने हो।
त्यतिले त भर्खर एक छेउनी हुन्न कि यो त लानुपर्छ।
यसलाई लैजाउँ, त्यसपछि यसलाई लैजाउँला नि त छाटेर। बेर्नै लैजाउँ न, त्यो उम्रेको बेर्ना गतिलो कहाँ हुन्छ र यहाँ?
लैजाऊँ के
उस बेर्ना हुन्छ नि त गतिलो फल्दैन कि। त्यस्तो बेर्ना।
यत्रो बाक्लो राखेर कहाँ हुन्छ नि साथीहरू। आफ्नो चाहिँ छोरा मान्छेको कुरा सुन्नुहुन्न क्या साथीहरू, आफ्नो काम खरो खरो गर्नुपर्छ। यिनले त जे नि भन्न सक्छन् साथीहरू, आफ्नो मनले देखेको ट्याक्क ट्याक्क गर्ने हो। यो छोरा मान्छे जातको कुरा सुन्न थालियो भने मान्छे काममा लाइन्न। हेर्नुहोस् यस्तो गर्ने हो।
खै
कैँची उहाँ छैन र, यहाँ यति बाक्लो छ, एउटा दुईवटा राखिदिएँ यहाँ। यहाँ मसिना पनि छ, यिनलाई पनि लाने होला पछि, यिनलाई पनि झिक्छु का साथीहरू। उतातिर नि बाक्लो छ भाइ, के गर्छन् यो बुढाले त, के भन्छन् र यस्तो अर्थ न वर्थ कुरा गर्ने भाइ। यत्रो बरे भइसक्यो, यो त लानु पऱ्यो कि नि साथीहरू। के गरेको होला, के भनेको होला, त्यस्तो के बोल्यो भने।
गतिलो फल्दैन यो।
अस्ति टुप्पा फालिदिएको यसरी पुरै हेर्नु न साथीहरू, कति मसिना हाँगा पलाएको छ। यसको पात पुरै फाल्नुपर्छ अरे भन्ने चाहिँ जेनी दिदीको भिडियो हेरेको मैले, बा बहिनी हो नि। टुप्पा फाल्ने बित्तिकै हाँगा त पलाइहाल्दो रहेछ क्या साथीहरू, हेर्नु न।
आज पानी हालेको त्यही माथि यसो सुक्खावासी गऱ्यो भने चाहिँ
अनि उन्न सुक्खा भइसक्यो यो मसिनो हाँगालाई बढ्न दिन्न नि यो पातले त, यो पातले क्या फाल्नुको हजुरले नि उतिनको मनैले मानेन।
अर्काको भिडियो हेरेर पनि त्यसले गर्छ।
के पढ्न पऱ्यो के अरे बुढा, कि भिडियो हेर्न पऱ्यो अर्काको।
कसैको भिडियो नहेरेर पनि त्यो पनि फलाएको हो।
बुढाबुढीको यस्तै कल हुन्छ क्या टनेल आएपछि साथीहरू, के कुरो मिल्दैन, के कुरो मिल्दैन, जिन्दगी कसरी चल्यो होला। हाम्रो खुर्सानीको बेर्ना त यस्तो भएको छ साथीहरू, यसरी झिक्नु त होला नि है। यो बेर्ना त होला जस्तो लागेन बुढा मलाई त, धेरै पुरानो भयो यो बेर्ना त। केमा जमाएको बेर्ना हो रे, हेर्नु त यो किरा लाजा।
के खानै आएको त
ए मलाई शीत लैजाऊँ होइन, डडो आइसक्यो है यहाँ त। सानो पनि उखलियो यार, सर्भाइभ गरेकै हो यो जातले गाँठे। यसपालि भने त्यो कस्तो राम्रो भएको थियो के अरे जिरे खुर्सानी पोहोर, त्यो भएन क्या साथीहरू यसपालि उम्रिँदै उम्रेन जिरे खुर्सानी। भाउजू छिम्नी छैन भाइ जिरे खुर्सानी त यसपालि त। च्या जिरे खुर्सानी लोप भयो साथीहरू। पोहोर कति राम्रो फलेको देख्नुभएको थियो हजुरहरूले। थैलो लिएर आउँछु। जति बेलुका भयो उति मनै धरकिने गरेर न्याउली जरी कराउँदाखेरि त साथीहरू म त रुन्छु के हो। गुड मर्निङ, गुड मर्निङ, नमस्ते साथीहरू, के छ? नेक्स्ट डे मैले भिडियो सुरु गर्दैछु। हिजो काम गर्दा गर्दा रात पऱ्यो साथीहरू, ब्याट्री पनि सकियो। अनि त्यसपछिबाट रात परिसकेपछि यो मेलो बनाएको, मोल हालेको मेलो बनाएको उसमा पनि बेर्ना सार्न पाइएन। अनि त्यसपछिबाट आज चाहिँ मैले बेर्ना सार्नको लागि भनेर आएको छु। यता देख्न सक्नुहुन्छ हाम्रो धानको बिउ असाध्यै राम्रो, बिहान बिहान हरियो, अत्यन्तै हरियो दृश्य चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले है। बेर्ना लाउने भनेर आएको छु। आउन त 7-6 बजीतिर आउनु पर्ला भनेको के अरे साथीहरू, त्यस्तै हुन्छ का, निनले छोड्दैन। अब बेलासम्म सुत्ने, 5 बजे उठ्न पाए त हुन्थ्यो के अरे। ए कस्तो भन्दाखेरि यो उमेरमा फेरि निन जातिबिति लाउने छ, जातिबिति लाउने छ। यो उमेर भनेको जति सुत्यो त्यति निन लाउने। अलि बुढेसकाल लासी अलि बुढी भइयो भने त फेरि 4-5 घन्टा सुते नि हुने छ। फेरि 4-5 घन्टा सुते पनि फेरि निन पुरा हुने छ। यो उमेर भनेको त गरेर पनि नथाक्ने, खाएर पनि नथाक्ने उमेरमा निनले झ्वाले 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 निनले त बिहान त मरै छोड्दैन फेरि भाइ। 50देखि उकालो लासी त 5 घन्टा 6 घन्टा सुते नि हुन्छ रे साथीहरू। त्यहाँबाट त्यसपछि बल्ल बुहारी ल्याएपछि बल्ल चाँडै उठ्न पर्ला नि भने, बुहारी ल्याएपछि चाँडै उठ्नु पर्ला नि, निन लाग्दैन त त्यतिखेर त चाँडै उठ्न पर्यो, त्यही गर्नु पर्ला। यतिखेर त मलाई त निन लाउने समय छ साथीहरू, यो निन लाउने समयमा त सुत्न पर्छ भाइ। आऊ निन लाएर सुत्न पऱ्यो कि होइन, मान्छेलाई निन नलाएर निनको दबाई खान्छन्। अहिले त मलाई त निन लागेको छ के अरे गरेको। हिजो झिकेको बेर्ना हो के साथीहरू, यो प्रकारको रहेको छ यहाँनिर। अब यो बेर्नालाई चाहिँ ट्याक्क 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 सारिहाल्नु पर्छ। हेर्नुहोस्, फेरि यहाँ बस, क्यामेरा ल्याएपछि किन लुक्न पर्छ त? यहाँ बस, थपकिन थपकिन बस। गाली गर्दिनँ भन्दा नि गाली गर्न मन लाउने गर्ने। यहाँ ए फेरि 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 उता गइस्, बस बस बस, त्यहाँभित्र होइन कहाँ, त्यहाँ त खुर्सानी लाउने हो। झन् एउटा केही कुरा गरौँ भनेर त मेरो मिल्ने साथी हो के रे यो सेतु, टक्रक्कै बिहान पनि यहीँ खेता बेलुका पनि यहीँ खेता आउँछ। यता ठाडो गर त सेतु, भर्खरै गाली गरेको भनेर चित्त दुखाइहाल्छ क्या। हेर्नु न, मान्न मान्दैन पहिला जे भने, यसो साह्रो कुरा गर्ने भने चित्त दुखाएर घप्टो मन्टो लाउँछ। उठ्का, अँ म साथी हो, मैले अब बेर्ना दिन्छु अनि मम्मीले लाउनुहुन्छ भन, मम्मीले लाउनुहुन्छ, मैले बेर्ना दिन्छु। अब मक्ख भएको हेर्नु न साथीहरू, भर्खर गाली गर्दाखेरि कस्तो चित्त दुखाएको थियो, भर्खरै मक्ख परेको के यो केटो। के हो यो? यसो गर्दाखेरि केशवको घाउ देखिन्छ, केशवले नाका टोकिदिएको घाउ देखिन्छ भनेर के त यसो गरेको? हाँ हो, यस्तो छ क्या यस्तो। बा किम्ला त कति हो पर्स्यौले मलमा त। यसरी मल ल्याउने साथीहरू, कता कता के के भइछौ त नि तिमी बेर्नाहरू। यसरी चाहिँ बेर्ना ल्याउने, मैले लाएको हेर्नुहोस् है। पोहोर पोहोर पनि यस्तै गरेर लाउँथेँ के साथीहरू, यस्तो खाल्टा पार्ने अनि यसरी मल हिजो पनि हालेको छ, यसरी मल हाल्ने अनि यस्तो गराउने अनि यसो गरेर लाउँछु के साथीहरू। मैले बेर्ना ठुल्ठुलो भइसक्यो के।
यहाँ आऊ त सेतो, मलाई बेर्ना पुगाइदेऊ, मल पुगाइदेऊ सेतो। त्यस्तो रहन्छ सेतो। ल जाऊ घर जाऊ त, घर जाऊ। डाँठले टोकेर त डाँठ घुमेको। जाऊ घर जाऊ, घर जाऊ, जाऊ जाऊ घर जाऊ, घर जाऊ, जाऊ जाऊ घर जाऊ। हेर त डाँठ आएको कसरी आछ, डाँठ घुमेछ हेर त डाँठ। ल जाऊ घर जाऊ, डाँठले टोको सेतुलाई डाँठले। ल जाऊ, अट्टायो डाँठले, जाऊ। अँ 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 त्यो अँ त्यो हेर त मसिनो ठुलो डाँठ। त्यो माटै माटो भयो ल, माटै माटो। त्यो होइन का, हेर त यहाँ बेर्ना, बेर्ना हेर त, यहाँ बेर्ना हेर त। आवाइ यहाँ हेर त बेर्ना, आवाइ यो बेर्ना छोटका हो, यो बेर्ना जुन भात दिएको भान्ती गर्ने छतका यहाँ बेर्ना लाउने हो का, बेर्ना का खुर्सानी यहाँ बेर्ना लाउने को त जाऊ जाऊ छ त, छ त उता जाऊ सेतो। अब बेर्ना ओसारिदिने के गर्ने, मल ओसारिदिने त गर्ने होइन, झन् यहाँ मलाई काम गर्न नि नदिने। घर जा त जाठा, जा घर जा, त जाठा घर जा, जा घर जा, घर घर त जाठा घर जा, जा तँलाई मैले मनै पार्दिनँ जा। झन् बेर्ना लाउने ठाउँमा त खनेर त झन् आएर बुकलुक्क बसेर त झन् बेर्नै भाँचिदिन्छ है। ल जाऊ घर जाऊ त नि, घर जाऊ, डाँठले टोको, जाऊ घर जाऊ। यसलाई मैले के गरौँ साथीहरू, यसलाई मैले पिटम, पडङ्ग पडङ्ग पिटम यसलाई मैले। हँ, यसले मलाई काम गर्नै नदिने, अझ पुलुक्क हेर्छ। मेरो बा बसाइको स्टाइल त खत्रै छ त यो केटाको त। हँ हेर्नु त साथीहरू, काम गर्नु नदिएको केटाले मलाई हेर्नु, बेर्ना लाउने ठाउँमा यसरी सुत्दिएर मैले कसरी काम गर्ने हो? यो केटालाई गाली गर्नु, यो सेतुलाई गाली गरिदिनु, ज्ञानी हुनुपर्छ भनेर यसले मलाई टेरेन। हेर्नु त कसरी सुतेछ। साथीहरू अवस्था मेरो यो भयो टनलभित्र काम गर्दा है, गाला राता राता, अनि त्यसै गरेर पसिना चाहिँ बेसरी आयो। अनि यतिमा चाहिँ बेर्ना जम्मा यतिमा पुगेको साथीहरू, यतिमा बेर्ना साह्रै घामले गर्दाखेरि लथरक लथरुक्कै भएको बेला बेर्ना घाम लाग्यो, सार्दा सार्दै घाम लाग्यो, घाम लागिसकेपछि यस्तो भयो। बेलुका आएर पानी हाल्ने होला कि भर्खरै हालिदिने हो साथीहरू, पानी हालिदिनुपर्छ कि है। अनि दिउँसोलाई बेर्ना सार्नको लागि चाहिँ मैले यसरी चाहिँ मल हालेर खाल्टाहरू रेडी गरिसकेको छु। दिउँसो आएर मास्तिरबाट फेरि बेर्ना ल्याएर सार्नेछौँ हामीले। अनि सिमीहरू पनि टिप्नु पर्ने छ साथीहरू। सिमी बेसरी उतातिर उपल्लो पाटामा लगाएको सिमी चाहिँ बेसरी फलेको छ, त्यो सिमी टिप्न पर्ने छ। पाक्न नदिएर भन्नु होला, अहिले म टिप्दै गर्दाखेरि बताउँछु त्यो कारण, त्यो सिमी अहिले नपाक्दै टिप्नुको कारण चाहिँ मैले एकछिनमा बताउने छु हजुरहरूलाई। ल साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ सिमी बारीतिर आइसकेको छु। सिमी चाहिँ यसरी फलिरहेको छ मेरो है। उतातिर एक दुईटामा रोग लागे जस्तो भयो, तर यसरी फलिरहेको छ। उता पनि देख्न सक्नुहुन्छ यसरी फलिरहेको छ। अनि साथीहरू यता पनि देख्न सक्नुहुन्छ अर्को प्यालो सिमी यसरी कति राम्रो तरिकाले फलेको छ, यसरी देख्न सक्नुहुन्छ। सबै बुट्टामा यसरी नै के साथीहरू, यसरी नै राम्रो तरिकाले सिमी फलिदिने भने त है अलिकति उत्पादन हुन्थ्यो होला। तर त्यो अर्को फौजी किराले चाहिँ पुरै चरापचुरुप्पै सिमीको गेडा पनि खाएको छ, पात पनि खाएको छ कतिपय ठाउँमा। हो उतातिर देख्न सक्नुहुन्छ त्यसरी फलिरहेको छ। अनि म भने यतातिर त्यो बारीमा जाँदैछु, त्यो सिमी बारीमा। त्यो सिमी चाहिँ अलि पछि लगाएको साथीहरू, यो ठाउँ नभइसकेपछि यतातिर खेत रोप्ने खेतमा चाहिँ मैले सिमी लगाएको छु।
एकदमै राम्रो तरिकाले फलेको छ। हजुरहरू त्यहाँ गइसकेपछि म देखाउने छु, हजुरहरू दङ पर्नुहुन्छ त्यो सिमी देखेर। त्यस्तो राम्रो तरिकाले फलेको छ। एउटा रोगे सिमी फेरि उतातिर ढल्केछ यसको दैवले खाने। यस्तो राम्रो रातो सिमी हो के यो चाहिँ। यतातिर पुरै फौजी किराले सिमीको गेडा बर्बाद पारेछ साथी। यति राम्रो तरिकाले फलेको छ, पाक्न दिन पाए त हुन्थ्यो कि साथीहरू, पाक्न पनि नपाउने भयो, किन भन्दा धानको बिउ भइसकेको छ। यो चाहिँ धान रोप्ने ठाउँ हो। अनि धान रोप्ने ठाउँ भएको कारणले गर्दा यसलाई चाहिँ टिपेर खानुपर्ने हुन्छ, किन पाक्न चाहिँ पाउन्न यो। त्यसले गर्दा मन एकदमै दुखी गराई गराई चाहिँ मैले यो सिमी टिप्दैछु साथीहरू। हजुरहरू दङ पर्नुहुन्छ यो सिमी फलेको देखेर। यस्तो राम्रो फलेको छ, यस्तो राम्रो फलेको छ, मनै धरक्कै होला जस्तो भयो साथीहरू मलाई यो सिमी देख्दाखेरि। र यत्तिकै बेला नपुगिन, मास नपुगिकन टिप्न पर्दाखेरि मलाई यति मनै धरक्किएछ। यो म देखाउँछु एकछिनमा। यतातिर भट्टे सिमी देखाउन ल्याएको के हजुरहरूलाई। भट्टे सिमीमा के रोग आयो साथीहरू, यस्तो खाले रोग आएको छ। अनि सिमी भने राम्रो तरिकाले यसरी फलिरहेको छ, देख्न सक्नुहुन्छ। तर के गर्ने, यो के रोग आयो, के रोग आयो, सिमीमा पनि यो खालको रोग आयो। म दङ खान्छु साथीहरू। भट्टे सिमी पनि यति राम्रो तरिकाले फलेको थियो नि, फल्न त अत्यन्तै लाग्छ के साथीहरू, तर के गर्नु, हेर्नु त यस्तो राम्रो तरिकाले उ गरे, पाक्न पाउन्न गरे यो सिमी। देख्न सक्नुहुनेछ। अनि यता देख्न सक्नुहुन्छ सिमी कति राम्रो भएको, कति राम्रो भएको। उफ, मनै कटक्क खाने तरिकाले राम्रो भएको छ। ल हेर्नुहोस् का सिमी, हेर्नु त कसरी फलेको छ यो सिमी। ए आमा हो, यसरी फलेको छ सिमी। यो सिमी पाक्न नपाउने भयो भन्दै गर्दाखेरि मलाई कति दुःख लागेको छ साथीहरू। यतापट्टिको बुट्टा पनि देख्न सक्नुहुन्छ, यसरी फलेको छ। यिनी बुट्टामा पनि यसरी फलेको छ। जरैदेखिको हेर्नु न यसरी फलेको छ। भित्रभित्र तनाव भइरहेछ साथीहरू। सिमी पकाउनु पर्ला, बिउ राख्नु पर्ला भनेको सिमी यसरी बेलैमा टिप्न पर्दा मलाई चाहिँ अत्यन्तै अत्यन्तै दुःख लागेको छ गरेका। तर टिप्न त पर्यो, भाना बोकेर भएन साथीहरू। अब के गर्नु त, यो पाक्न पाउन्न, पाक्न नपाइसकेपछि बरु नछिपिँदै खाए भयो होइन तरकारी भन्ने भयो क्या साथीहरू। केरा भन्ला कि साथीहरू यो।
यति बेला आज झुल्किने। बिहान बुढी कति बेलादेखि आएर काम गरिरहेछ टनेलमा?
बिहान भात कसले पकाएको त अहिले गएर खाने कसले हो त? कसले पकाएको?
मम्मीले पकाउनुहुन्छ नि, मम्मी घर बसी।
बिचरा मम्मी बुढी हुनुहुन्छ।
नाटक हेर्नु त साथीहरू, टनेल आएर काम गर्नुपर्छ भनेर बल्ल यति बेला झुल्किने।
यहाँ बोलाउन आएको हो भात खाने पकाएर।
भर्खरसम्म नआउने बरिया चाँडै आउनु पर्छ कि पर्दैन? ल्या ल्या यसरी पिटिदिनु पर्छ साथीहरू। ए एउटा दुइटा यो फौजी किराले यसरी खाखा, नत्र भनेपछि केही रोग लागेन क्या सिमीमा। के गर्ने अब, जति कल भयो नि मिल्न त पर्यो बुढाबुढी साथीहरू। बुढाबुढीको कल परालको आगो भन्छन्, अब त्यही हुने छ क्या। पहिला पहिलाको बुढाबुढीले त्यसै आन त गरे छैनन् क्या साथीहरू। म भर्खरै मिलिसकेँ मेरो लौनसित, के गर्ने यस्तै छ क्या बरु स्थिति। यो सिमीमा गेरा लाउला कि क्यारला धान रोप्ने बेलासम्म भनेर म दुधारी मन भएर हेर्नु न यस्तो छ लरर बर टिपमभन्दा साह्रो भइसक्यो। यो साह्रो तरकारी खान नि मिल्दैन, कमल कमलो टिप्छु, तल तलको साह्रो राखिदिन्छु। गेरा लाए लाउला, नलाए के अन्त अब माया लाएर मात्रै भएन त्यतिखेर होइन। भित्रभित्र त लरर बर कति फलेख कति फलेख साथीहरू। बाउलुङको आरती होटलमा जाला नि साथीहरू यो। अब यहाँ त हामीले खाएर सकिन्न, यत्रो यत्रो त धेरै मात्रामा टिप्नु पर्ने छ आज सिमी। यसमा चाहिँ हल्का उ लागेछ फौजी किरा, गेरा परिसक्यो। उहाँभित्र छ कस्तो राम्रो कमल कमलो टिप्ने हो त, गेरा लगाइसकेको त कामै छैन, यो साह्रो भइसक्यो। यसमा त झन् भर्खर फल्न सुरु गरेको रहेछ। 7वटा मुठा देख्न सक्नुहुन्छ। यसरी मैले टिपेर पनि सजाएर मुठा मुठा पारेको छु साथीहरू। कस्तो बनाउनु मन लागेको कि मलाई यो फेरि के अरे तरकारी बेच्नेहरूले चाहिँ यसरी यसरी मुठालाई मुठा मुठा बनाएर एकन मुठी बनाएर आकर्षक रूपमा चाहिँ देखाएर के सजावट भन्छ नि, त्यसरी गर्नुहुन्छ नि। त्यसरी चाहिँ नि मैले पनि मुठा बनाउनु मन लाग्यो अनि मुठा बनाएका साथीहरू। 7वटा मुठा भयो है। घामले जातित्ती खायो साथीहरू, घामले जातित्ती खायो। अब लाग्छु म घरतिर है। बेलुका आएर काम गर्नु पर्ला यो घाममा, दिउँसो 12 बजे घाममा टनलभित्र पनि काम गर्न सकिन्न, बाहिर पनि काम गर्न सकिन्न। काम जति पनि छ अहिले आएर गर्नु पर्ला नि साथीहरू। ल जाम है घरतिर।